यस्तो बेइज्जत हुन्छ हामी।
के को बेसी हुन्छ र क्या?
हिजो अस्ति खुलेको हो, अघि बिहान पनि खुलेको, भर्खर आयो। यो उन काट्ने चाहिँ अब यो खुर्पीले काटेखेरि अब ढौ हुने रहेछ, यसो मिसिनले अब कति सजिलो हुने होला भन्छौँ। हामी त गाई गोरु पालेको छौँ, फेरि यसो चाहिँ घाँस काट्ने मेसिन पनि अब कहाँ हुने रहेछ, यसो छुट्यो हुने हो हामीलाई भन्ने अब मन छ। खै के गर्ने र अब त्यो पाइँदैन। अब किन तिङहरू पाइन्छ त भन्नुभएको छ के, खै हामीले पनि खै अब वास्ता गर्दैनौँ। उनले सरकारले झन् कहाँ वास्ता गरून् र, खै अब सरकारसित अब कुराकानी पनि गर्न पनि अब भ्याउन पाइन्न। अब यस्तो अब यिनलाई छोडेर जानु भएन, अब पालिकामा सब कुरा गर्न सकिएको छैन। अब
सरकारले अब यो भेडालाई औषधिहरू अब बेला बेलामा औषधिहरू दिए हुन्थ्यो क्यार, अब औषधिको कामै गर्दिन्न। अब त्यो फर्म भरेर मात्र के काम, खै त्यो तिरपालहरू लाएर पहिला एक घन्टा दिन्थ्यो क्यार, अब त्यो हावाले एकैछिन च्यातिउन रहेछ, आँखामा अब घुरिया नहालिदिने रहेछन् सरकारले पनि।
अब हप्ता दिन लाग्छ जान आउनलाई, त्यही हो।
हजुर।
तपाईँले हेरेर बोल्नुभयो हो भन्छ त्यो कसले अनुमति दियो भनेर मलाई थर्काइदियो।
पछि लाइनमा आइहाल्ने नि। पर्यटकले भेडा लगाएर दिन्छन् भन्छन्। के भन्छन्? जाडो भयो है। ल बादल आयो, टिका धारामा खासै खिच्न पाइनँ। काला नि अब।